नमस्कार। आज घेरुवा कसरी तयार गर्ने भन्ने कुरा यहाँहरूसँग सेयर गर्न चाहेँ। यहाँ हेर्नुहोस् है, मैले एउटा धुपबत्ती लिएको छु जसको तलको भागमा खाली छ। त्यो सिन्का पनि प्रयोग गर्न मिल्छ। हामीले धुप बालिसकेपछि अथवा धुप बाल्नुभन्दा अगाडि पनि लिँदा हुन्छ। अब यही सिन्कालाई मैले भाँचेर घेरुवाको साइज नाप्दैछु। नाप अनुसारको हामीले लिने, हाम्रो घेरुवाभन्दा अलिकति माथि चुच्चो हुनुपर्छ। त्यसपछि अनुमानित रुई जस घेरुवाको जुन भित्र प्वाल हुन्छ नि, त्यो प्वालमा अडिने खालको हुनु पर्यो। त्यसपछि रुई हामीले अनुमानित लिने अनि त्यसभित्र यो सिन्का राखेर औँलाको सहायताले मजाले बटार्ने, टाइटली बटार्ने। बटारिसकेपछि हामीले साइज हेर्ने, घेरुवामा ठिक छ कि छैन। छैन भने तल अलिकति रुई थप्न मिल्छ। अलिकति रुई लिएर तलकोमा अलिकति यसरी नै बटारेर गर्नुभयो भने साइज ठ्याक्कै मिल्छ, केही फरक पर्दैन, गर्दा गर्दै जानिन्छ। अनि त्यसपछि एउटा सिन्का तयार भयो घेरुवाको लागि। त्यसपछि आउँछ घिउ। घिउ हामीले तताउँदाखेरि चाहिँ धेरै नै उमाल्नु पर्दैन, थोरै मात्रामा त्यो घिउ पग्लिन थालेपछि त्यो पुग्यो। धेरै नतताउनु होला, धेरै तताएपछि त्यो घिउ जम्दैन रहेछ। यो कुरा मलाई हिजो आज मात्रै थाहा भयो। यो घटना घटेपछि यहाँलाई मैले जानकारी दिएको है हजुर। अनि त्यसपछि यो घिउलाई चाहिँ घेरुवाको जुन सिन्कामा हामीले रुई राखेको सिन्का राखेको छु नि, त्यसको माथिदेखि हामीले नुहाइदिने। त्यसो गऱ्यो भने तलसम्म सबै भिज्छ। यसरी क्रमशः घिउ राख्दै जाने अनि एउटा घेरुवा तयार हुन्छ। अनि यो घेरुवामा त्यो जुन हामीले सिन्का जुन रुईको सिन्का राखेको छु नि, त्यो टाइटली बसेको हुनुपर्छ। यदि टाइटली बसेन भने त्यो ढल्किन्छ, खस्न सक्छ। त्यही भएर अग्रिमै हामीले टाइटली त्यो उसमा राख्ने। यहाँनिर अब मैले अगाडि तयार गरेको दुईवटा घेरुवा त देखाइरहेको छु यहाँहरूलाई। ओहो, झन्डै पोखेको सम्हालेँ, जे होस् बच्यो। अब यो घेरुवा एउटा तयार भइसकेको छ। अनि यहाँहरूलाई एउटा अर्को पनि जानकारी, घेरुवामा घिउ राख्दाखेरि थोरै कहिले पनि नराख्नु होला, भरि नै राख्नुपर्छ। थोरै राख्यो भने कस्तो हुन्छ भने राम्रो पनि देखिँदैन, त्यसलाई शुभ पनि मानिँदैन। त्यही भएर चाहिँ सकेसम्म हामीले भरि नै राख्नुपर्छ घेरुवा घिउ राख्दाखेरि चाहिँ। अब यो एउटा घेरुवा तयार भइसकेको छ, जमिसकेको छ। हेर्नुहोस् है त कति राम्रो छ नि। हामीहरूले घरमा बस्दा यसरी आफ्नो खेर गएको समयलाई सदुपयोग गर्न सक्छौँ। हजुर।